ओम नमः शिवाय। श्रावण महिनाको पाँचौं सोमबारको पावन व्रत। यस दिनका दिनमा स्वयं आफैले कसरी व्रत समापन गर्न सकिन्छ, के छ विधान, त्यस सम्बन्धमा गराउँछु। यदि व्रत समापन गरिएन भने कसरी अगाडि बढ्ने, यस सम्बन्धमा पनि बताउँछु। 5 लिने होला कि 16 लिने होला, 16वटा पुर्याउने होला भन्ने विचार छ भने यस्तो सन्दर्भमा शास्त्रले कसरी अगाडि बढ्न भनेका छन् त्यो पनि बताउँछु। र यस दिनका दिनमा कथम कदाचित यदि हामीले साङ्गे गरिहाल्यौँ भने अन्न खान हुन्छ हुँदैन त्यस दिनका दिनमा, त्यो प्रश्न छ भने त्यो पनि बताउँछु। र यदि जुठा सुत्केरा परेर यदि रोकियो भने कहिले गएर कसरी हामीले साङ्गे गर्नुपर्दछ त्यस विषयमा सम्पूर्ण जिज्ञासाहरूको उत्तर लिएर उपस्थित भएको छु। म धर्मराज अर्याल, हाम्रो जिज्ञासा परिवारमा हजुरहरू सबैलाई धेरै धेरै स्वागत गर्न चाहन्छु। अब मूल विषयवस्तुलाई सुरुवात गरौँ। विक्रम सम्वत 2079 साल साउन 30 गते सोमबार परेको छ। अङ्ग्रेजी समय अनुसार 2022 अगस्त 15 को दिनमा। चन्द्रमान अनुसार त जनै पूर्णिमा सँगसँगै श्रावण महिना अन्त्य हुन्छ, तर सूर्यमान अनुसार चाहिँ साउन महिना बाँकी नै छन् गते अनुसार। र यो 30 गते पाँचौं सोमवार पर्न गएको छ। 2 गतेदेखि 30 गतेसम्म आउँदा 5वटा सोमवार पुरा भएका छन्। हजुरहरूले साउन महिनाको आरम्भमा मनमा विचार ल्याउनुभयो, हातमा सङ्कल्प लिनुभयो कि मैले 5वटा सोमबारको व्रत गर्नेछु भनेर चिन्तन गर्नुभएको छ भने यसै दिनका दिनमा हजुरहरूले साङ्गे गर्नुपर्दछ। र जसले 16वटा पुर्याएर साङ्गे गर्दछु भनेर विचार गर्नुभएको छ उहाँहरूले व्रतलाई तपाईँले निरन्तरता लानुपर्दछ र जहिले 16वटा पुग्छन् र 17औं सोमबारको दिनमा हजुरहरूले साङ्गे गर्नुपर्दछ, यो विधान रहेको छ। अब यो कुरा भनिराख्दाखेरि कतिपयका मनमा मैले पनि त 16 पुऱ्याएर गर्छु भन्ने विचार आयो होला, जसले 5वटा सङ्कल्प गर्नुभएको थियो। उहाँहरूलाई के भन्न चाहन्छु भने सङ्कल्प भनेको ठुलो आफ्नो वचन जस्तो, कसम जस्तो, प्राण जाए पर वचन नजाए भनिन्छ नि। आफूले सङ्कल्प गरेको कुरालाई सुख होस्, दुःख होस्, आपत्ति होस्, विपत्ति होस्, कुनै पनि हालतमा जसले पुरा गर्दछ त्यो परम तपस्वी हुन्छ भनेर भनिएको छ। त्यसैलाई तपस्या भनिन्छ र त्यो तपस्या गर्नेवाला व्यक्तिलाई तपस्याको फल भगवानले प्रदान गर्नुहुन्छ। त्यसै कारणले गर्दा जसले 5वटाको लिन्छु भन्नुभएको थियो उहाँहरूले यसै दिनका दिनमा विधि विधानपूर्वक साङ्गे गर्नुपर्दछ। र यदि हजुरलाई 16 सोमबारको व्रत गर्ने इच्छा भयो भने भदौ महिनाको शुक्ल पक्षको पहिलो सोमबारबाट तपाईँले चाहिँ सङ्कल्प लिएर 16वटा पुर्याउने गरी तपाईँ अगाडि बढ्न सक्नुहुन्छ र व्रत हजुरले पुरा गर्न सक्नुहुन्छ। तर 5वटा मात्रै गर्छु भने सङ्कल्प लिनुभएका भक्तहरूले यस दिनका दिनमा साङ्गे गर्नै पर्छ। अब के भनेको छ भने शास्त्रमा उद्यापनम बिना यत्तु तद्व्रतम निष्फलम भवेत् भनेको छ। यदि हामीले कुनै पनि व्रत एकै दिनको व्रत भए पनि यदि उद्यापन विधिले हामीले उद्यापन गरेनौँ भने त्यो व्रतको फल प्राप्ति हुँदैन, निष्फलम भवेत् भनेको छ, अर्थात् निष्फल हुन्छ अरे। त्यसै कारणले गर्दा श्रावण महिनामा लसुन प्याज नखाइकन, माछा मासु नखाइकन विधि विधानपूर्वक जसले श्रद्धा भक्तिपूर्वक भगवानको तपस्या गर्नुभयो, आराधना गर्नुभयो, उहाँहरूले यस दिनका दिनमा साङ्गे गर्नुपर्दछ। यो विधान अनुसार गरिएन भने हामीलाई उचित फल प्राप्ति हुँदैन। यसै छोड्न हुँदैन, व्रतले हामीलाई पिछाइराख्छ र विभिन्न रूपमा जसरी भाकलले हामीलाई बेला बखतमा झकझकाउँछ त्यस्तै गरी व्रतकोले नै हामीलाई झकझकाउँछ। त्यसै कारणले गर्दा हामीले साङ्गे आफ्नो गच्छे अनुसार, दक्ष अनुसार गर्नुपर्दछ। यस दिनका दिनमा साङ्गे गर्नका लागि हजुरहरू आइतबारका साँझबाटै सामग्रीहरू तयार गर्ने, बेलपत्रहरू कम्तीमा पनि 108वटा बेलपत्र हजुरले गनौटा बनाएर राख्नु, अन्य अलिकति छुट्टै चाहिँ एक्स्ट्रा भन्छौँ नि हामीले, थप तपाईँले अलिकति टिपेर लगभग 120-30वटा बेलपत्र टिप्नु पर्दछ, किनकि सोमबारको दिनमा टिप्न सकिँदैन। धतुराका फलहरू, भस्महरू, यी चिजहरू हजुरहरूले आइतबारकै दिनमा तयार गर्न सक्नुहुन्छ। र सोमबारको बिहान चाँडै गरेर उठ्नुहोस्, सधैँ उठ्नुहुन्छ। उठेर तपाईँहरूले गङ्गाजल मिसाएर वा गङ्गाजीमा गएर जौतिल मिसाएर हर हर महादेवको उच्चारण गर्दै, हर हर गङ्गेको उच्चारण गर्दै, सोमवार व्रतको चाहिँ स्मरण गर्दै हजुरहरू स्नान गरेर शुद्ध पवित्र वस्त्रहरू धारण गरेर सूर्य भगवानलाई अर्घ दिनुहोस्। ओम नमः शिवाय वा गुरु मन्त्रको जप गर्नुहोस्। गरिसकेपछि हजुरले घरको नित्य पूजा आराधना गर्नुहोस्। नित्य पूजामा जसरी हजुरले दैनिक पूजा गर्नुहुन्छ त्यसै गरी आराधना गर्नु। र यसरी हजुरले घरको दैनिकी पूजा सकिसकेपछि अब उद्यापन गर्नका लागि तपाईँले तयारी गर्नुपर्ने हुन्छ। व्रत समापन गर्नका लागि, उद्यापन गर्नका लागि सबैभन्दा उत्तम के हुन्छ भने एकजना दक्ष ब्राह्मणलाई हामीले आह्वान गर्नु, पण्डितजीलाई घरमा बोलाउनु वा चाहिँ मन्दिरमा बोलाएर गर्नु सबैभन्दा उत्तम हुन्छ।
कथम कदाचित विदेशमा भएर अप्ठ्यारोमा परेर यदि हामीले ब्राह्मणहरूलाई आह्वान गर्न सक्ने अवस्था सिर्जना भएन भने त्यस्तो अवस्थामा आफै कसरी अगाडि बढ्ने त्यो सम्बन्धमा म बताउँछु। हामीले दुध, दही, घिउ, मह, चिनी, गङ्गाजल, जौ, तिल, भस्म, बेलपत्र, राता सेता पहेँला फुलहरू, त्यसपछि आएर नटुक्रिएका अक्षताहरू, चामलको दानाहरूलाई अक्षता भनिन्छ वा चाहिँ खोस्टाएका ती अक्षत चामलहरू पनि हुन्छन्, ती तयार गर्न पनि सकिन्छ। घनौटाहरू, 108 बत्तीहरू, 5 सुते बत्ती भन्छौँ हामीले, त्यस्ता वस्तुहरू तयार गरेर सबै सामग्रीहरू लगभग हामीले तयार गरेर बस्ने। बसिसकेपछि हामीले यस दिनका दिनमा घरमा शिवलिङ्ग छ, घरमै आराधना गर्न सम्भव छ भने घरमै गर्नु हैन, नत्र भने मन्दिरमा गएर पनि हामीले साङ्गे गर्न सकिन्छ। त्यसको लागि सर्वप्रथम हामीले चाहिँ सबै दीप, गणेश कलशको स्थापना गर्नु पर्यो, त्यसको अघिल्तिर ज्योतिर्लिङ्गको स्थापना गर्नु पर्यो र त्यसैको आडमा हामीले यस दिनका दिनमा हवन पनि गर्नुपर्ने भएको कारणले गर्दा हवनको लागि पनि हामीले तयारी गर्नुपर्ने हुन्छ। गरिसकेपछि हामीले पञ्चगव्य प्राशन गर्नुपर्ने हुन्छ। गाईको गोबर, गाईको गहुँ, दुध, दही, घिउ र कुशको टुक्रा, दुबो र एउटा सिक्का पैसा राखेर आफ्नो गायत्री मन्त्रले घोलिसकेपछि त्यो पञ्चगव्य बन्छ। त्यसलाई हामीले प्राशन गर्ने, खाने। त्यसलाई खाइसकेपछि हाम्रो शरीर पवित्र भयो भन्ने भावना गर्नु र जौ, तिल र कुश मिसाएको जल बनाउने, जसमा चन्दन, थोरै अक्षता, एउटा फुल हामीले राखिदिइसकेपछि त्यो जलले हाम्रा सामग्रीलाई र आफूलाई सेचन गर्ने। पवित्र भइसकेपछि हामीले 5 सुते बत्तीबाट बनाएको सकभर ती घिउमा, नत्र भने तिलको तेलमा, त्यो पनि भएन भने तोरीकै तेलमा भए पनि त्यो मूल दियो हामीले पूर्वपट्टि फर्काएर बाल्ने, बालिसकेपछि हात धुने र त्यो दीपलाई हामीले पूजा अवधिभर निभ्न दिनु हुँदैन, त्यसै अनुसार व्यवस्थापन पनि गर्ने र फुल, अक्षता, चन्दनहरू चढाएर दीपलाई नमस्कार गर्ने। र हामीले उद्यापनको सङ्कल्प लिनुपर्ने हुन्छ। जौ, तिल, कुश भएको जल हातमा लिएर कुन गोत्रमा उत्पन्न हुनुभएको, के नाम गरेको हजुर व्यक्ति हुनुहुन्छ, कहाँ हुनुहुन्छ यो ठेगाना, र हजुरले 5वटा सोमबारको व्रत समापन गर्दछु। अब श्रीमानसित हुनुहुन्छ कि श्रीमतीसित हुनुहुन्छ, साथमा को को हुनुहुन्छ, उहाँहरूको पनि गोत्र र नाम भनेर आज म उद्यापनम कर्म महम करिष्ये भनेर चाहिँ हजुरले भगवानका अगाडि जल छोडिदिन सक्नुहुन्छ। त्यसपछि हजुरले गणेशजीलाई दुबो, फल, चन्दनहरू चढाएर गम गणपतये नमः भनेर विघ्नहर्ता गणेशको पूजा गर्नु। त्यसपछि कलशमा सारा देवीदेवताहरूलाई सम्झेर त्यहाँनिर पूजा गर्नु र त्यसपछि अब अघिल्तिर हामीले भगवान साम्ब सदाशिवजीको पूजा गर्नुपर्ने हुन्छ। सर्वप्रथम हामीले नन्दीश्वरको पूजा गर्नुपर्ने हुन्छ। नन्दीश्वरलाई हामीले सम्झ्यौँ, नन्दीलाई सम्झे वीरभद्रलाई, कीर्तिमुखलाई, कार्तिकेयलाई, त्यसै गरी सर्पलाई यस दिनका दिनमा सम्झेर हामीले शिवलिङ्ग वरिपरि उहाँहरूलाई अक्षता चन्दन चढाएर नमस्कार गर्ने। त्यसपछि हामीले माता पार्वतीलाई उत्तर दिशातर्फ चन्दन, अक्षता, फुलहरू, ऐना, काइँयो, चुरापोते चिजहरू छन् भने त्यो पनि हामीले दक्षता छ भने चढाउनु, नत्र भने एउटा पुष्प रातो आमालाई चढाइदिनु पर्दछ माता पार्वतीलाई शिवलिङ्गभन्दा तलपट्टि। र यति गरिसकेपछि हजुरले अब भगवान शङ्करको आराधना गर्नका लागि भगवानलाई ध्यान गर्नुहोस्, बेलपत्र लिएर शिवजीको स्वरूप कस्तो छ ध्यान गर्ने। त्यसपछि भगवानलाई चाहिँ बस्नका लागि भनेर एउटा कुशको टुक्रो शिवलिङ्गको तलपट्टि राखिदिनुहोस्। फोटामा पनि पूजा गर्न सकिन्छ, फोटामा अभिषेक गर्न नसकिएला, यदि अभिषेक गर्न सकेन भने अघिल्तिर कचौरा राखेर चढाउने चिजहरू त्यहीँ चढाइदिँदा पनि हुन्छ, नत्र भने एउटा ज्योतिर्लिङ्गमा आराधना गर्नु राम्रो हुन्छ, गर्नुपर्दछ। फोटामा चाहिँ हामीले छिड्कावहरू गरिदिन सक्छौँ फोटोमा पनि। अब यति गरिसकेपछि भगवान शङ्करलाई सर्वप्रथम हामीले चाहिँ कपुर मिसाएको जल वा पाउ धोइदिए भनेर पाउ धोइदिनु, त्यसपछि अर्घ बनाउनु र अर्घ चढाइदिने। त्यसपछि भगवान शङ्करलाई चाहिँ दुई पटक 2 चम्मच जल आचमनीयम र स्नानीयम जल भनेर चढाइदिनु। त्यसपछि दुधले नुहाइदिनु, दुधले नुहाइदिएपछि फेरि शुद्ध जलले नुहाइदिनु, सफा पानीले नुहाइदिनु, त्यसपछि दहीले नुहाइदिनु, त्यसपछि फेरि सफा जलले। यी कर्महरू गरिराख्दाखेरि ओम नमः शिवाय भन्नुहोस्, नत्र भने जान्नुभएकाहरूले वैदिक मन्त्रहरू तथा अनुष्टुप छन्दमा रहेका ती मन्त्रहरूलाई पनि उच्चारण गर्न सक्नुहुन्छ, नत्र भने ओम नमः शिवाय यति प्रिय मन्त्र भगवानको भन्दा मात्रै पनि भगवान खुसी हुनुहुन्छ। त्यसपछि घिउले नुहाइदिनुहोस्, त्यसपछि महले नुहाइदिनुहोस्, त्यसपछि चिनीले र अन्तिममा पञ्चामृतले नुहाइदिनुहोस् र ओम नमः शिवाय भन्दा 11 पटक ढिलोसँग ओम नमः शिवाय उच्चारण गरेर भगवान शङ्करलाई गङ्गाजलले नुहाइदिनुहोस्। त्यसपछि भगवानलाई चट्ट पुछपाछ गर्नुहोस्, जललाई अलग्गै राखिदिनुहोस् र भगवान शङ्करलाई थालीमाथि, टपरीमाथि वा त्यही ताउलामा पनि ट्याक्क माथिपट्टि कलश बनाएर कलशमाथि थाली राखेर भगवान शङ्करलाई ट्याक्क राख्न सकिन्छ। त्यसपछि भस्म लगाइदिनुहोस्, चन्दनहरू चढाइदिनुहोस्, जौ तिल र अक्षताहरू चढाइदिनुहोस्। गनौटा अलि पछि चढाउनु होला, त्यो थप जुन अक्षता छ ती चिजहरू चढाइदिनुहोस्। धतुराको फुल, बेलपत्रलाई, तीनटा बेलपत्रलाई घोप्टी पारेर भगवान शङ्करलाई अर्पण गरिदिनुहोस् र सेता पैला फुलहरू, दुबोहरू भगवान शङ्करलाई अर्पण गरिदिनुहोस्। त्यसपछि हजुरहरूले गनौटा चढाउने इच्छा गर्नुभएको छ भने यस दिनका दिनमा तपाईँले के भन्नु, हातमा जौ तिलकुस लिएर म भगवान शङ्करलाई चाहिँ 108 बेलपत्र, 108 अक्षता, 108 जौ, अब के के छ, 108 रुपियाँ पैसा, जे जे गर्न मन लागेको छ ती चिजहरू म अर्पण गर्दछु भनेर सङ्कल्प गर्ने। त्यसपछि ओम नमः शिवाय भन्दै प्रत्येक बेलपत्र भगवान शङ्करको शिरमा घोप्टी पारेर चढाउँदै जान सकिन्छ र श्रीमानले अक्षता चढाउने, श्रीमतीले बेलपत्र चढाउने गर्न सकियो। त्यसै गरी चाहिँ जौ, एक मुठी जौ भगवानलाई अभिषेक गरिदिने र विभिन्न प्रकारका भगवानलाई आफूलाई चढाउन मन लागेका चिजहरू यस दिनका दिनमा अर्पण गर्दै जाने। ओम नमः शिवाय भन्दै 108 सङ्ख्यामा, 1008 सङ्ख्यामा जति सकिन्छ आफ्नो श्रद्धा भक्ति अनुसार भगवानलाई चाहिँ चढाउँदै गइसकेपछि, यदि चढाइ भ्याइसकेपछि हामीले चाहिँ धुप बाल्ने, त्यसपछि धुप देखाइदिने, त्यसपछि ज्योति देखाइदिने, घिउमा भिजाएका ज्योतिहरू, त्यसपछि हात धुने, त्यसपछि भगवान शङ्करलाई यस दिनका दिनमा खिरको भोग लगाउनु वा चाहिँ अन्य पुवाहरू, सेलरोटीहरू जे बनाइएको छ त्यसमा तुलसी पत्र राखेर भोग लगाइदिनु। अन्य एउटामा चाहिँ तुलसी पत्र नराखिकन भगवानका पार्षदहरूलाई छुट्टै आडमा भोग लगाइदिनु र नमस्कार गर्नु, जल राखिदिनु, प्रभुले खानुभयो भन्ने कल्पना गर्नु। त्यसै गरी गणेशजी आदिलाई पनि हामीले भोग लगाइदिनु पर्दछ, चढाइदिनु पर्दछ। र यति गरिसकेपछि अब हजुरले चाहिँ हवनको लागि तयारी गर्नुपर्दछ। हवनमा हजुरले चाहिँ अग्नि वैश्वानराय नमः भन्दै अग्नि प्रज्वलन गर्नुहोस्, कपुरको सहायताले बत्ती बालेर। अब ब्राह्मण आउनुभएको त अग्नि स्थापना विधिले गर्नुहुन्छ, नत्र भने अब के हुन्छ भन्दाखेरि महिलाले मात्रै एक्लै हवनको काम नगर्नु होला, एउटा पुरुष, एउटा बच्चै भए पनि पुरुष साथमा लिनुपर्दछ। किन भन्दाखेरि हवन कुण्डको जुन हवन कुण्ड छ त्यो भनेको स्त्री कारक हो र चरु भनेको वीर्य कारक हो। स्त्री र पुरुषको सङ्गम भइसकेपछि त्यहाँ एउटा फल उत्पन्न हुन्छ भनिन्छ। त्यस कारण स्त्रीले चरु होम्दाखेरि यज्ञबाट पूर्ण फल प्राप्ति हुँदैन भनेको छ। पुरुष साथमा भएर गरियो भने फेरि हामीलाई पूर्ण फल प्राप्ति हुन्छ भनिएको छ। यसमा विज्ञान र अध्यात्म जोडिएको छ, कुनै शोषण वा दमनको कारण होइन। यसलाई हजुरले यसरी बुझ्नुहोला, किनकि त्यसै कारणले गर्दा योनि आकार बनाइएको हुन्छ हवन कुण्डमा, किनकि स्त्री स्वरूप हुन्छन् ती यज्ञकुण्ड र चरु पुरुष स्वरूप हुन्छ। र हजुरले हवनको सामग्रीहरू तयार गरेर सर्वप्रथम हजुरले ओम गम गणपतये नमः भनेर चरु होम गरिदिनुहोस्। त्यसपछि देवीलाई सम्झेर हवन गरिदिनुहोस्, त्यसपछि भगवान विष्णुलाई सम्झेर, त्यसपछि सूर्यलाई सम्झेर, त्यसपछि भगवान शिवजीलाई सम्झेर हवन गरिदिनुहोस्। ओम नमः शिवाय, ओम विष्णवे नमः, नारायणाय नमः आदि दुर्गाका सामान्य सामान्य मन्त्रहरू भनेर हजुरले हवन गरिदिनुहोस्। त्यसपछि हजुरले ओम नमः शिवाय मन्त्रले 108 पटक आहुति दिनुहोस् र 11 पटक अलिकति खिर बनाउनु भएको छ, हलुवा बनाउनु भएको छ, जे मिठो चिज छ त्यो आहुति दिनुहोस्। आफ्ना अन्य देवी देवताहरूलाई, ग्रहहरूलाई सम्झेर अलिकति आफ्नो गुरु मन्त्रको पनि जपेर हवन गरिदिन सक्नुहुन्छ। र यतापट्टि भगवान शङ्करलाई हजुरले तर्पण दिनुपर्ने हुन्छ। ओम नमः शिवाय भनेर यसरी हातमा जल, यसरी अङ्खराबाट जल खसालेर हजुरले चाहिँ ज्योतिर्लिङ्गमा 11 पटक ओम नमः शिवाय तर्पयामी, ओम नमः शिवाय तर्पयामी, म तर्पण दिन्छु भनेर दिनु। त्यसपछि त्यहाँ चढाएको जललाई ओम नमः शिवाय मार्जयामी भने 11 पटक ओम नमः शिवाय मार्जयामी। यो सामान्य रूपमा गुरु आउनुभयो भने विशेष तरिकाले गराउनुहुन्छ, तर पहिले यसरी मात्रै पनि गर्दा फल प्राप्ति हुन्छ। यति मात्रै गर्नाले पनि भगवान शङ्कर प्रसन्न हुनुहुन्छ, गर्नु। त्यसपछि भगवान शङ्करलाई यथायोग्य जे जति सकिन्छ दक्षिणा अर्पण गरौँ। र यति गरिसकेपछि हजुरले एउटा सुपारी, एउटा फल लिएर चाहिँ यो यज्ञ परिपूर्ण होस्, मैले कहीँ कतै पूजा आराधना गर्दा, व्रत गर्दा कहीँ अपुग भएको रहेछ भने परिपूर्ण होस् भनेर चाहिँ अग्निकुण्डमा हजुरले एउटा फल हवन गरिदिएर नमस्कार गर्नुहोस्। यज्ञ वैश्वानर भगवानलाई नमस्कार गर्नुहोस्। र गरिसकेपछि यतापट्टि भगवान शङ्करको हजुरले दिव्य आरती गर्नुपर्ने हुन्छ। 108 घिउका बत्ती छन्, गनौटा बत्ती छन्, ती पनि त्यति बेला हामीले जलाउन सक्छौँ। र गराइसकेपछि ओम जय जगदीश हरे वा ओम जय शिव शङ्कर शम्भो भन्ने आरती हामीले दिव्य आरती गर्ने, राखेर जल घुमाइदिने, हात धोएर हातमा पुष्पाञ्जली पुष्पाञ्जली गर्ने र समस्त देवी देवताहरू भगवान शिवजी, शङ्कर, गणेश सबैको जय जयकार गर्ने, ढोग गर्ने। र जानी नजानी यो भक्तले यो एक महिनासम्मका 5वटा सोमबारको व्रत गरे, प्रभु ममा के योग्यता र के दक्षता छ र हजुरको भक्ति गर्ने यो प्रेम मात्रै हो भनेर भगवानसँग जान्दिनँ केही म पूजा विधान क्षमा दिनुहोस् हे करुणा निधान भनेर भगवानको चरण पक्रिनुहोस् र जानी नजानी मैले गरेँ यो अपूर्णलाई पनि पूर्ण गरिदिनु होला, किन तपाईँ पूर्ण परमात्मा हुनुहुन्छ र मेरो मनोकाङ्क्षा यो रहेको छ भनेर भगवानसँग मनोकाङ्क्षा सुनाउनु र भगवान शङ्कर मेरो हृदयमा सधैँ बसिदिनु होला भन्नु र एउटा पूर्ण पात्र सिधा बनाएर यस दिनका दिनमा हामीले सेतो कपडा, त्यसपछि आएर चामल हैन, अन्य अन्नपातहरू, वस्त्रहरू एकजना सद्ब्राह्मणलाई सद्ब्राह्मणीलाई दान गर्न सकेको राम्रो, अझै 5वटा दान गर्न सकेको अझै राम्रो, त्यसमाथि अझै 16वटा गर्न सकेको राम्रो, जे जति सकिन्छ एक जोड वस्त्र कसैलाई दान गरिदिनु, सद्ब्राह्मणलाई दान गरिदिने कर्म यस दिनका दिनमा गर्नु, यो वस्तु दान गर्छु भनेर छुट्याउनु र ती चिजहरू हामीले सद्ब्राह्मणलाई समय मिल्दाखेरि दिनु राम्रो हुन्छ। नत्र भने कहीँ कतै हामीले यस्तो अप्ठ्यारोमा छौँ, विदेशमा छौँ भने गुरु हजुरले किनेर लाउनु होला भनेर हामीले लाइभ गरेर सङ्कल्प गरेर चाहिँ लाइभमा सङ्कल्प गरेर गुरुले ग्रहण गरेको यदि हामीले दृश्यपात मात्र गर्छौँ भने पनि त्यसरी हामीले आपत्तिकालमा विदेश आदिमा ब्राह्मण नपाइने ठाउँमा यसरी सद्दान पनि गर्न सक्दछौँ। यो विधानलाई पनि अवलम्बन गर्न सक्नुहुन्छ। र यस दिनका दिनमा भजन कीर्तन सत्सङ्ग गराउन सकिन्छ, अखण्ड कीर्तन लगाउन सकिन्छ, घर गाउँ मिलेर चाहिँ दिव्य कीर्तन गर्न सकिन्छ, नत्र भने ढोक गरेर यस दिनका दिनमा हामीले दिनभरि नै फलाहार गरेर जसरी सोमबारको व्रत अगाडि अगाडिका दिनमा गऱ्यौँ त्यसरी नै गर्नुपर्दछ, किनकि यस दिनमा दिन हामी व्रतमा रहेका छौँ, दिनभरि नै हामी त्यसरी रहनुपर्दछ। र भोलिपल्ट बिहान हामीले ती पूजाका सामग्री घरमा गरेका छौँ भने सेलाइदिइसकेपछि बल्ल हामीले एउटा सिधा दान गरेर हैन, कसैलाई भोजन गराएर, आफन्तीहरूमा पनि भान्जा भान्जी कसैलाई पनि भोजन गराएर आफूले पनि भोजन गरिसकेपछि यो व्रत परिपूर्ण हुन्छ। बाहिर सरेर वा रजस्वला भएर जुठा सुत्केर परेर यो व्रत रोकियो भने यस्तो अवस्थामा हामीले जहिले हामी चोखा हुन्छौँ, रजस्वला भएको खण्डमा अर्को सोमबारलाई हामीले चाहिँ पर्खिनु पर्दछ र चोखिएको पाँचौँ दिन भएको छ भने पनि हामीले त्यस दिनका दिनमा साङ्गे गर्न सक्दछौँ, देवकार्य हो। र चाहिँ जुठा लामो परेका छौँ भने जुठा सकिसकेपछि हामीले यो व्रतको साङ्गे गर्नुपर्दछ र सुत्केरा पनि हामीले सुत्केरा सकिसकेपछि पञ्चगव्य खाएर सोमबार पारेर यो व्रतको साङ्गे भनेर गर्नुपर्दछ। एउटा अझ एउटा प्रश्न, महत्त्वपूर्ण प्रश्न जोडिहाल्छु। 16 सोमवार गर्नेवालाहरूले के 16 सोमवार हुन्जरी नै लसुन प्याज मासु मासु नखाने हो कि भन्ने प्रश्न छ भने हुन त नखाएको राम्रो हो। यदि खान पर्यो भने हजुरहरूले चाहिँ आइतबारको साँझबाट लसुन प्याज माछा मासु चिजहरू छोडे हुन्छ, सोमबारको दिनमा खानु भएन। मङ्गलबारदेखि आइतबारको बिहानसम्म हजुरहरू आफ्नो स्वेच्छाले अगाडि बढ्न सक्नुहुन्छ। यो हजुरहरूलाई मैले चाहिँ बताएँ। अन्य केही जिज्ञासाहरू रहेछन् भने भिडियो मैले अलि अगाडि नै राखिदिएको छु, तपाईँहरूले कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ, प्रत्यक्ष फोन गरेर सोध्न सक्नुहुन्छ भन्दै भिडियोलाई अन्तिम समयसम्म लामो भए पनि हेर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवादका साथमा म धर्मराज अर्याललाई पनि बिदा दिनुहोस्। जय जय श्रीमन्नारायण। ओम नमः शिवाय।